यो शेयर बजार भन्ने यस्तो क्षेत्र हो नि, यहाँ यही नियम लाग्छ, ध्रुव सत्य, यो सधैँ सत्य हुन्छ, यो हुँदै हुँदैन भनेर केही कुरा पनि ग्यारेन्टी गर्न सकिँदैन। साधारणतया सिद्धान्तले हुँदैन भनेका कुराहरू पनि शेयर बजारमा लागू हुन्छन्, हुन्छ भनेका कुरा पनि शेयर बजारमा लागू हुँदैनन्। त्यही भएर मैले भनेका कुराहरू सबै सत्य यो बजारमा लागू हुँदैनन्, होइन? मैले भनेका कुराहरू नकारात्मक कुराहरू पनि लागू हुन सक्छन् भोलि, सकारात्मक पनि लागू हुँदैनन्। तर पनि आजसम्म मैले यो बजारमा भएका अनुभवका केही कुराहरू म साथीहरूसँग सेयर गर्न चाहन्छु। धेरै साथीहरू भन्ने गर्नुहुन्छ, यार मैले त किनेपछि सेयर घट्छ मात्रै अनि बेचेपछि बढ्छ भन्नुहुन्छ, होइन? कहिलेकाहीँ त मेरो पनि त्यस्तै हुन्छ। किन यस्तो हुन्छ होला? हामी शेयर बजारमा आएको अब एक किसिम भन्नुपर्दा सबैले पैसा कमाउनै हो, होइन? अनि कमाउन हतार हुन्छ। हतार भएपछि हामी के गर्छौँ? जे बढेर माथि हुत्तिएर गएको छ कमाउने त यसैमा रहेछ भन्छौँ। सुरुमा हेर्छौँ आज पनि बढ्यो, भोलि पनि बढ्यो, पर्सि पनि बढ्यो, यो त बढ्या बढै जाने रहेछ भन्छौँ, झ्याम्मै आम फाल्छौँ, होइन त? त्यसपछि अपरेटरले बेच्ने बेला सुरु भएको हुन्छ, हाम्रो खातामा आएकै हुँदैन साधारणतया है। अब यस्तो चार पाँच पटकमा एक पटक दुई पटक झुकिएर हामी पनि नाफा कमाउँछौँ, तर अधिकांशमा के हुन्छ, हाम्रो खातामा सेयर आएर हामीले बेच्ने बेलामा चाहिँ झरिसकेका हुन्छ। अब भनेपछि हामीले किनेर घट्या होइन क्या, हामी घट्ने बेलामा किनेर चाहिँ त्यस्तो भएको हो। मलाई चाहिँ त्यस्तो लाग्छ, हामीले किनेपछि घटेको होइन, हामीले घट्ने बेलामा किनेको चाहिँ हो। तल थियो नि त, तल त हामीले किनेनौँ नि। त्यस्तै अधिकांश कम्पनी के हुन्छ, मैले बेचेपछि चाहिँ बढ्छ। धेरै साथीहरूको यो छ कि हामीले बेचेर बढ्या हो त? होइन, हामी महँगोमा किन्छौँ, त्यसपछि घट्न थाल्छ, हामी स्टप लस गर्दैनौँ, होइन? ट्रेन भएको कम्पनी त अलिकति घटेपछि स्टप लस हानेर निस्किनु पर्ने हो नि, त्यो गर्दैनौँ। हामीलाई माया लाग्छ, ए हिजो यति पुगेको कम्पनी हो, आज 10 रुपियाँ घटाएको छ, भोलि त बढिहाल्छ नि भन्छौँ। भोलि पर्सि निकोर्सी गर्दै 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 2%, 4%, 5%, 10%, 20%, 30%, होइन, कति त 50%सम्म घट्दाखेरि पनि हामी एभरेज गरेरै बसिरहेको छौँ। अनि त्यसपछि घट्नेको पनि सीमा हुन्छ नि, होइन? त्यो सीमामा आएपछि हामीलाई के लाग्छ भने जिन्दगीमा अरू कम्पनी बढ्ला, यो मैले किनेको कम्पनी चाहिँ बढ्दैन भन्ने हामी ठोकुवा दिन्छौँ। त्यसपछि अलिकति बढोस् न, यसलाई बेचेर भाग्छु, अन्त लाउँछु भन्छौँ हामी। त्यसपछि के हुन्छ, मानिलिउँ 500मा किनेको कम्पनी 400मा आइपुग्यो, पख अलिकति त बढोस् म बेचेर भागिहाल्छु भन्ने सोच हुन्छ हाम्रो। तर भएको के हुन्छ, त्यो बटममा आइपुगेको हुन्छ, त्यसपछि बेच्ने मान्छे सकिसकेका हुन्छन्, होइन? अनि त्यसपछि अब होइन यो कम्पनी त धेरै घट्यो, अब त किनेर बढाउनु पो पर्छ कि क्या हो भनेर अपरेटरहरू बिस्तारै किन्न थाल्छन्, होइन त? अनि त्यसपछि मानिलिउँ 400मा झरेको छ भने 405, 10, 15, 420मा पुग्यो भने हेट यो त अस्ति भर्खर 400मा झरेको थियो, फेरि 400मा झर्न सक्छ, 20 रुपियाँ भए पनि घाटा कम भयो बेचिदिन्छु भनेर हामी बेच्न थाल्छौँ। अपरेटरहरूले फेरि बढाएको बढाइ माथि लान्छन्। त्यही भएर कहिल्यै पनि हामीले किनेपछि बजार सेयरको मूल्य घट्दैन, हामीले बेचेपछि बढ्दैन। तर हामी बेच्ने बेलामा किन्छौँ, किन्ने बेलामा बेच्छौँ। यो कुरामा अलिकति हामीले सचेत हुनुपर्छ। त्यसपछि अब धेरै साथीहरू सोध्नुहुन्छ मलाई, होइन, ए सर यो 90-100वटा ब्रोकरमा ब्रोकर राम्रो चाहिँ कुन छ भनेर सोध्नुहुन्छ। अब होला, अब 100वटा मध्येमा 1 2 3जना ब्रोकर खराबै होलान्, 1 2 3जना ब्रोकर साह्रै असलै होलान्, तर मेरो भोगाइमा अधिकांश ब्रोकरहरू सही नै हुन्छन् जस्तो लाग्छ मलाई। र ब्रोकरले हामीलाई ट्रिट गर्ने व्यवहार चाहिँ सही छ कि छैन भनेर जान्नको लागि हामीले ब्रोकरलाई कस्तो व्यवहार ट्रिट गरिरहेका छौँ। हामीले ट्रिट गर्ने भनेको त के हो र, होइन? सेयरले हामीलाई ब्रोकरले भनेको बेलामा भने जति सेयर किन्न दिएपछि हामीले पनि ब्रोकरले भनेको बेलामा पैसा तिर्नुपर्छ। हामी तिर्ने कुरा चाहिँ बिर्सिन्छौँ, भनेको त्यो हाम्रो उत्तरदायित्व हो नि त। उत्तरदायित्वमा चाहिँ हामी अलिकति पन्सिन्छौँ, होइन? अनि उत्तरदायित्वमा पन्सिएपछि त ब्रोकरले पनि हामीलाई टाइट गर्छ नि। टाइट गरेपछि अनि हामी ब्रोकरप्रति बढी गुनासो गर्न थाल्छौँ। त्यही भएर म साथीहरूलाई के भन्छु भने ब्रोकर राम्रो नराम्रो भन्दा पनि आफू राम्रो नराम्रो हुने। हामी राम्रो छौँ भने हरेक ब्रोकरले हामीलाई बोलाउँछ।
हामी राम्रो हुनु त अरू के हो र, हाम्रो बोलचाल त कमै मात्रै हुन्छ, यसो कहिलेकाहीँ जाँदा हो होइन। उहाँहरूले लिमिट हालिदिनु भयो भने उहाँहरू राम्रो हो, उहाँहरूले लिमिट हालेर सेयर किनेपछि हामीले समयमा पैसा दियौँ भने ब्रोकरको लागि हामी राम्रो हो। त्यही भएर ब्रोकर कुनै पनि राम्रो हुँदैन, कुनै पनि नराम्रो हुँदैन अधिकांश त है। त्यही भएर म साथीहरूलाई के भन्छु भने ब्रोकरको मूल्याङ्कन गर्नुभन्दा अगाडि हामीले पनि आफ्नो स्वमूल्याङ्कन गर्नुपर्छ, किनभने सेटलमेन्ट भइसकेपछि उहाँहरूले पनि पैसा त तिर्नुपर्छ नि। यो कुरो हामीले जहिले पनि ख्याल गर्नुपर्छ। अनि केही साथीहरू भन्नुहुन्छ भने यो उधारो चाहिँ ब्रोकरले टन्न उधारो दिए त म पनि टन्न पैसा कमाउँथेँ, ब्रोकरले उधारो नदिएर मैले पैसा कमाउन नसकेको भन्ने साथीहरू पनि मैले धेरै भेटेको छु। मलाई के लाग्छ भने धेरै सेयर किनेर ठुलो पैसाको सेयर मात्रै किनेर ठुलो नाफा हुने जस्तो मलाई चाहिँ लाग्दैन। सही कम्पनी किन्नु पर्यो, सही बेलामा किन्नु पर्यो। हामीले किन्ने बित्तिकै बढ्छ भन्ने कुनै ग्यारेन्टी हुन्छ र? अहिले सबैभन्दा बढी ब्रोकरको उधारोमा सेयर किन्ने मान्छेहरूमा 10 जनामा एकजनाले, मुस्किलले दुईजनाले कमाएको होला, बाँकी 8 जनाले चाहिँ घुमाइराख्नु परेको छ आफ्नो हैसियतभन्दा बढी ब्रोकरको उधारोमा किनेर। कसरी भन्दाखेरि हामीले किनेको 72 घन्टामै कम्पनीको मूल्य बढ्छ भन्ने कुनै ग्यारेन्टी छ? छैन नि। केही दिन, केही हप्ता, केही महिनै होल्ड गर्नुपर्ने हुनसक्छ नि। अनि टन्न ब्रोकरको उधारोमा किनेको सेयर त बेच्नु परेन र ब्रोकरले सधैँ उधारो दिन्छ। अनि त्यसपछि माथि किन्दै अनि तपाईँ आफूलाई त अभर पर्या हुन्छ, आजै हिसाब मिला भन्छ। अनि किनेको भन्दा सधैँ तल बेच्दै गइयो भने के सधैँ ब्रोकरको उधारोमा किनेर टन्न पैसा कमाउने हो र? होइन है। आफ्नो हैसियत हेरेर उधारो किन्दै नकिन्नुहोस् भनेको होइन, तर म योबाट कम्पनीबाट कमाएर बेचेर नाफा कमाउँछु, कथम कदाचित मैले बेच्ने बेलामा यसको मूल्य बढेन भने म फलानु ठाउँबाट ल्याएर नगदले ब्रोकरको पैसा तिर्छु, अथवा मसँग अर्को कम्पनी छँदैछ नि फलानु कम्पनी बेचेर म यसको हिसाब मिलाउँछु भन्ने उद्देश्य राखेर मात्रै कारोबार गरियो भने हामीले नाफा बढाउन सक्छौँ। त्यही भएर जथाभावी ब्रोकरले दियो भन्दैमा ठुल्ठुलो सेयर खरिद गर्दा अब बजार बढेको बेला त हो फाइदा हुन्छ, तर सधैँ हुँदैन, अलिकति होसियार भएर कारोबार गर्नुपर्छ। अब धेरै साथीहरू भन्नुहुन्छ लङ टर्म लगानी गर्ने कि सर्ट टर्म लगानी गर्ने कि ट्रेड गर्ने कि के गर्ने, कति समयको लागि लगानी गर्ने भनेर सोध्नुहुन्छ। अब हो, अब संसारभरि होल्ड is gold भन्ने थेगो नै छ होइन। अब मान्छेहरूले दसौँ वर्ष के जीवनभर सेयर पालेर पनि राखेर नाफा कमाएका छन् राम्रा कम्पनीहरू विदेशी बजारतिर, छैनन् त? छन् नि होइन। तिनीहरूको रिटर्न पनि धेरै छ, वार्षिक प्रतिफलले पनि उनीहरूलाई भ्याउँछ होइन, सेयर मूल्य सधैँ बढ्दै गइरहेको हुन्छ, त्यसरी कमाएका पनि छन्। तर हाम्रो देशमा चाहिँ अलिकति फरक परिवेश छ क्या। हाम्रो सरकार, उसले नियुक्त गरेका नियामकहरू, नियामक संस्थाहरूले यो बजारलाई स्वच्छ बनाइरहेका छैनन् क्या। हेरौँ न, कस्ता समूहका कम्पनीहरू बढ्दैछन्, कस्ता कम्पनीहरू बढ्दैछन् होइन, जसका नियामकै छैनन्, नियामक भए पनि नाम मात्रैका भएका छन् होइन, त्यस्ता कम्पनीहरूको चाहिँ मूल्य बढिरहेछ। जसको रिटर्न छैन त्यही कम्पनीको मूल्य बढिरहेछ। अब अधिकांश हेर्ने हो भने राम्रा कम्पनी हेरेर, रिटर्न हेरेर जसले लगानी गरेको छ अहिले सबैभन्दा पीडित उहाँहरू नै हुनुहुन्छ। त्यही भएर हाम्रो बजारमा चाहिँ लामो समय 5 वर्ष, 10 वर्ष, 20 वर्ष म होल्ड गर्छु भनेर किन्ने खालको बजार आजसम्म चाहिँ बनेको छैन क्या। बरु पहिला 5-10 वर्ष अगाडिसम्म थियो, अहिले आएर वर्तमानमा चाहिँ त्यस्तो खालको बजार छैन। त्यही भएर हामीले लगानी गर्दाखेरि होइन, पाएछ भने त के र, आज किनेको सेयर 72 घन्टामै बेचेर नाफा कमाउने हो नि। तर कथम कदाचित होल्ड गर्नु परेको खण्डमा भोलि गएर प्रतिफल दिन सक्ने, नाफा बढाउन सक्ने होइन, सकेसम्म मूल्य धेरै नबढेको, भविष्यमा मूल्य बढ्न सक्ने हेरेर म चाहिँ के भन्छु भने 6 महिना वर्ष दिनभन्दा माथिको टार्गेट राखेर पनि सेयर किन्नुहुन्न। किनभने राम्रा कम्पनीहरू पनि हकप्रद र बोनसको भारी बोकाएर खत्तम भएका हामीसँग उदाहरण छैनन्। र हेर्नुहोस् त कस्ता कस्ता ब्लु चिप कम्पनीहरू थिए, अहिले आलु चिप भइसके, पुँजी 10 गुणा बढिसक्यो, पहिला ब्लु चिप थिए अहिले आलु चिप छन्। सँगैमा हेर्नुहोस् त भारतीय बजारदेखि विश्व बजारमा हेर्नुहोस् त उनीहरू पुँजी नै बढाउँदैनन्। 10-20 वर्ष अगाडि पनि त्यति नै थियो, अहिले पनि त्यति नै थियो। उनीहरू नगद बोनसमा जान्छन्, कम्पनी जहिले पनि छरितोको छरितो हुन्छ, अनि पो ओल्ड is gold हुन्छ त। यहाँ त हेर्नुहोस् त 38 लाख किता भएको एसडिएल कस्तो राम्रो बढ्यो अघिल्लो वर्ष, अहिले 3 करोड 7 लाख किता भइसक्यो 38 लाखबाट, झन्डै 9 गुणाभन्दा बढी पुँजी बढिसक्यो। त्यही भएर धेरै लामो समयको लागि पनि लगानी लगाउनु र भएको किनेको म 72 घन्टामै बेच्छु भनेर पनि नगरौँ। बढीमा 6-8 महिना वर्ष दिनसम्म हेरेर र घटीमा केही दिन केही हप्तासम्म चाहिँ म कुर्न सक्छु भन्ने हिसाबले हेरेर लगानी गर्नुहोला। अब एउटा कुरो, सर फलानाले त 10 गुणा 15 गुणा पैसा बनाइसकेछ, मैले त कमाउनै सकिनँ भन्ने धेरै साथीहरूको गुनासो छ। अब होला 1000जनामा एक दुईजनाले 15-16 गुणै बनायो होला, 20 गुणै बनायो होला। जति सानो पोर्टफोलियो भयो धेरै गुणा बढाउनलाई त्यति सजिलो पनि हुन्छ होइन? तर त्यस्तो मान्छेहरू भनेको नगण्य हुन्छन्। तपाईँ सफल कि असफल भनेर तपाईँले आफैले छुट्याउनु पर्छ क्या आफूलाई। म के भन्छु भने तपाईँसँग 1807 जुन चाहिँ आजभन्दा 2 वर्ष अगाडि 1807देखि 1800देखि 2200मा बजार घुम्थ्यो, तपाईँको 1800 हुँदाखेरि कति थियो पोर्टफोलियो? नर्मली हेर्नुहोस्, लगानी कति थप्नुभयो जोड्नुहोस्, त्यसको तुलनामा आज नेप्से चाहिँ कति बढ्यो त? 1800बाट हामी 3000को आसपासमा छौँ भनेपछि कति 50देखि 60को बिचमा, 50%देखि 60%को बिचमा बढ्यो होला होइन त? नर्मली आफ्नो पोर्टफोलियो जसले डेढा गरेको छ ऊ बजार सँगसँगै कुदिरहेको छ, उसले असफल भए भन्ने मिल्दैन। त्योभन्दा बढी जसले गरेको छ ऊ त सफल छ। जसले बजार 50-60% बढ्दाखेरि 100% नाफा कमाइसक्यो ऊ त सफल छ नि, होइन र? त्यही भएर अरूले कमायो धेरै भनेर आफू पनि आत्तिएर सर्किटका पछाडि कुदेर अब घटेर तल आएको कम्पनी बेच्दै भाग्दै त्यसरी गरेर पनि धेरै पैसा कमिँदैन क्या। उदाहरणकै रूपमा भन्नुपर्दाखेरि के भनिन्छ भने यो ब्याङ्क त बढ्दै बढ्दैन भनिन्छ होइन, यो त आम मान्छेहरूको लगानीकर्ताको थेग होइन। के ब्याङ्क चाहिँ बढ्दै बढेका छैनन् र? त्यो 129, 140, 50मा झरेको ब्याङ्क आजको दिनमा पनि 220 भन्दा माथि छ। पर्सेन्टले हेर्नुहोस् त कति छ भनेपछि 1807 हुँदाखेरि कसैले तपाईँको 140-50मा ब्याङ्क किनेको छ भने के आज ऊ लसमा छ र? अथवा के अरे बजार जसरी जति प्रतिशतले बढेको छ त्यति प्रतिशत उसले कमाएको छैन र? छ, बिल्कुल छ। हेर्नु न 50%भन्दा बढी ब्याङ्क बढेको छैन र छ। त्यही भएर हामी अहिले धेरै साथीहरू चाहिँ, धेरै त नभनौँ, 10जनामा 2-3जना साथीहरूसँग चाहिँ 1800 हुँदा जति पोर्टफोलियो थियो आज पनि त्यति पोर्टफोलियो छैन। कहाँ गयो त? हरेक कम्पनी त बढाएको छ नि त। 100मा 95 कम्पनी बढाएको छ, कोही कोही 2-4 कम्पनी होलान् जो पहिले नै बढ्यो अहिले बढ्न छोड्या होलान्, नबढेको कुनै छैन। भने उहाँहरूको पोर्टफोलियो चाहिँ कसरी बढेन? अझ कतिसँग त 1800को पोर्टफोलियो पनि आज छैन। यसको कारण भनेको दैनिक सर्किट लाग्ने कम्पनी त्यो पनि 2-3 सर्किट माथि गएर हान्ने, खातामा आउँछ स्टप लस गर्ने, अर्को सर्किट हानेकोमा जाने, त्यसको पनि स्टप लस गर्ने, हिसाब किताब केही नगर्ने धेरै साथीहरूको त्यो अवस्था छ अहिले होइन। त्यो भएकोले गर्दाखेरि यो अर्काले धेरै कमाएको चक्करमा तपाईँहरू नपस्नुहोस् होइन, आफ्नो उद्देश्य बनाउनुहोस्। एक वर्षमा 40-50% कमाइयो भने त त्यो त ठुलो हो होइन र? ब्याङ्कले आज हामीलाई कति पर्सेन्टमा ब्याज लोन दिइरहेछ भन्दाखेरि 8 भन्दा त सायदै मुस्किल, फाइनेन्सहरूले अलिकति बढी लिएको होला, नत्र भने तपाईँको 7-8%मा त हामी कमन मान्छेहरूलाई पनि लोन दिइरहेछ। अनि 7-8%मा जब ब्याङ्कबाट लोन लिएको छ भने हामीले 20% कमाउन सक्नु पनि ठुलो उपलब्धि हो र। उहाँ वारेन बफेट संसारमै सेयर बजारमा धेरै पैसा कमाउने, उहाँ चाहिँ वार्षिक 20% कमाउनुहुन्छ अरे। हामी जान्दै नजान्ने मान्छे, हामीलाई चाहिँ भर्सक भएदेखि महिनामै डबल होइन, सालमा 4-5 गुणा बनाउनु छ। यस्तो उद्देश्य राखेर बजार पस्नु हुँदैन। यसमा 100मा 1-2 आकल झुकल पर्न सक्छन्, बाँकी भनेको यस्तो लोभमा फसियो भने हाम्रो लगानी डुब्छ। अर्को एउटा कुरो, अब धेरै मान्छेहरू भन्छन् नि, अब बजारमा टमाटर किन्न गयो भने, 1 किलो आलु किन्न गयो भने हामी कतिपटक छान्छौँ त्यो बजारमा गएर होइन। तर आफ्नो हैसियत अनुसारको लाखौँ करोडौँ अरबौँको सेयर चाहिँ फलानाले भन्यो हान्दे, फलानाले भन्यो हान्दे, यति पुर्याउँछ अरे। यो के हो थाहा छ? हाम्रो लगानी नाफा ओरिएन्टेड मात्रै भयो। नाफा ओरिएन्टेड भएर हामीले लगानी गऱ्यौँ भने हामी एक ठाउँमा गएर फस्छौँ। त्यही भएर सेयर किन्दा नाफा होइन, तपाईँले गरेको लगानीको सुरक्षालाई पहिलो प्राथमिकता दिनुहोस्। यो कम्पनी म किन्छु, किनेपछि नाफा आयो ठिक छ, it's okay. घाटा भयो भने चाहिँ कतिसम्म झर्न सक्छ, त्यो घाटा चाहिँ म बेहोर गर्न सक्।
सेयर किन्दै नाफा हुने भए त आज यहाँ हामी बसेको किन्ने बित्तिकै नाफा भए करोडपति अरबपति भइसक्थ्यौँ सबै हामी। हुन सक्यौँ त? सक्यौँ न। किन? किनभने हामीले किनेको कम्पनी नबढेर न हो। त्यही भएर पहिलो हेर्ने कुरो चाहिँ नाफा होइन क्या, पहिलो चाहिँ वर्स्ट केस हेर्नु पर्यो तपाईँहरूले। भोलि कथम कदाचित मैले किनेको कम्पनीको मूल्य घट्यो भने म कतिमा बेच्ने त, त्यो कति होल्ड गर्ने, अथवा यो कतिसम्म झर्न सक्छ, यो कुरा हेरेर मात्रै सेयर किन्नु होला। हाम्रो सेयर लगानी नाफाको आधारमा भएको कारणले हामी धेरै घाटा खाइरहेछौँ। त्यही भएर लगानीको सुरक्षालाई पहिलो प्राथमिकता दिनुहोस्। लगानी गर्ने कि ट्रेड गर्ने? अहिले त अधिकांश लगानीकर्ता, म त भन्छु 100मा 100 मान्छेहरू लगानी गर्न आउनुभएको होइन, ट्रेड गर्नु, अझै टिपिकल भाषामा म भन्छु जुवा खेल्न आउनुभएको होइन, फँसेपछि लगानीकर्ता हुने हो। कारण त्यही हो, छिटो पैसा कमाउनु छ। यो लालच हामीले त्याग्नुपर्छ। हामीले गर्ने लगानी नै हो। लगानी अघि मैले भनिसकेँ, मैले किनेको सेयर घट्यो भने के हुन्छ, बढ्यो भने त नाफा हुन्छ, त्यो सबैलाई थाहा छ नि, त्यसको लागि तपाईँले सोच्नै परेन। बढ्यो भने 72 घन्टामा बेच्नु, नाफा पोको पारेर हिँड्नु न, सकिहाल्यो नि। घट्यो भने चाहिँ के गर्ने पहिला त्यो सोच्नुहोस् क्या। त्यही हो लगानी गर्नुपर्छ भनेको कारणै। घट्यो भने यो कम्पनी यतिसम्म घटेको थियो, यसको 52 विक लो यति थियो, यसको वर्स्ट केसहरू यो छन्, यति भयो भने म यति चाहिँ थाम्न सक्छु, अब नाफा भए यति हुन्छ, जतिसुकै होस् घाटा चाहिँ म हुन दिन्न, अथवा भयो भने पनि थोरै मात्रै घाटा सहन्छु भनेर किन्नुभयो भने तपाईँ घाटा जाने सम्भावना एकदम कम हुन्छ। धेरै साथीहरूको के छ भने, सर म त 3200मा फसेको, बल्ल बजार 2800 3000 आयो, साउको नजिक नजिक पुग्न आँट्यो, अब कहिले बेच्नु भनेर भन्नुहुन्छ। अहिले सोध्ने कुरो चाहिँ अस्तिसम्म 2600तिर 2580तिर चाहिँ के भन्नुहुन्थ्यो भने, सर म त अब यो बजार त सबै 2200मा फेरि झर्छ भन्दैछन्, अलिअलि पैसा बचेको छ, लगानीको आधा त अझै बाँकी छ, बेचेर भागौँ कि क्या हो भन्नुहुन्थ्यो अस्ति 2500तिर हुँदाखेरि होइन, 2580तिर। आजभोलि चाहिँ के भन्नुहुन्छ, अब त म नाफाको छेउछाउमा बेचेँ, पुग्यो, अलिकति घाटा बाँकी छ, बेचेर निस्क्यौँ सर भन्नुहुन्छ। अनि तपाईँ त्यो तल झर्दाखेरि अस्ति मलाई फोन गरेर सोध्नुहुन्थ्यो नि, त्यति बेर तपाईँले कति पैसा लगानी गर्नुभयो त, एभरेज त गर्नुभयो होला नि त आफ्ना कम्पनीमा भन्दाखेरि, कहाँ सर त्यति बेर त बजार 2200 झर्छ भने मैले त्यहाँ त किन्नै सकिनँ नि भन्नुहुन्छ। अब हेर्नुहोस्, झरेर तल आउँदाखेरि त्यति बेर चाहिँ जस्तो सुकै ठुलो रिस्क लिने बेलामा चाहिँ एभरेज पनि नगर्ने, सेयर नकिन्ने, नकारात्मक कुरा दिमागमा सोचेर बस्ने। अनि अब बढेर बल्ल 3000को छेउमा पुग्दैछ, अस्ति पनि 3050 पुगेको, 3200 नाग्ला भन्ने कत्रो आश छ होइन, अब यहाँ आएर चाहिँ अब बेच्ने हतार छ यहाँ आएर होइन भनेपछि हो। अब उहाँहरूले के गर्नुहुन्छ, अहिले मलाई सोधेको मात्रै हो, 3200 नागेपछि चाहिँ उहाँलाई 2400-2500मा किन्ने आँट आएन नि, 3200मा गएपछि फेरि लगानी थप्नुहुन्छ। त्यही भएर यो तल आउँदाखेरि अरू आत्तिएको बेला दुनियाँ आत्तिँदाखेरि नकारात्मकताका बिचमा सकारात्मक खोज्ने। मलाई अस्ति बजार 2600बाट मुनि झर्दा धेरै साथीले भन्नुभयो, होइन यो त ट्रेन लाइन भत्कियो, बटम सटम सबै तगाराहरू भत्किए, अब त बजार सिधै 2200-2400 हो भनेर भन्नुहुन्थ्यो। केही गरे पनि बजार झर्दैन होइन, बजारमा सप्लाई सकिसकेको छ, कसैले सेयर बेच्दैन, बजार बढ्छ बढ्छ, 10-20 अङ्क 50 अङ्क अरू झर्ला तर बढ्छ। यो सोचाइ भनेको नकारात्मकता बिचको सकारात्मक हो। यसरी सोच्ने गरौँ, धेरै घटेपछि बढ्छ बढ्छ भनेर हामीले सोच्नुपर्छ। यो हाम्रो कमजोरी छ। अनि यसको रिभर्स के हुन्छ, धेरै बढेर गएपछि boom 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 होइन, अब त ए 3200 त केही होइन, 4000 4500 6000 10,000बाट आउन थाल्छन्। अब त्यहाँ गएर चाहिँ हामीलाई जोस पलाउँछ। अब सकारात्मकताका बिचमा हामी सकारात्मकतै सकारात्मकता हामी खोज्न थाल्छौँ होइन। अघिल्लो वर्षको कुरा सायद भदौको पहिलो हप्तातिर हुनुपर्छ, एकपटकलाई विश्राम लिएर सेयर बेचेर निस्किनुपर्छ होला भनेर हाम्रो सन्दीप चौधरी सरले कहाँ भन्नुभएको थियो है, उहाँलाई तथा नाम गाली गर्नेहरूको लाइन लाग्यो 3050 बजार हुँदाखेरि। मैले चिनेका साथीहरूलाई मैले प्रतिवाद गरेँ र कतिपयलाई फोन गरेर मैले तर्साएँ, अघिल्लोपल्ट 3200मा पनि डुब्ने तिमीहरू नै हौ, अहिले 3050 बजार के भएको छ र एक महिनामा 2000बाट 3000 पुग्यो, तिमीहरूले सोचेको छौ? यो करेक्सन आउनु पर्दैन, यो जबरजस्ती ठेलेर गएको बजार हो। मान्छौ सेयर बेचेर निस्क, केही न केही 200-400 अङ्क घट्छ। मान्दैनौ भने पनि अग्रजले भनेको कुरामा, जान्ने मान्छेले भनेको कुरामा यसरी गाली नबक भनेर मैले कतिजनालाई फोन गरेर मैले तर्साएको छु। अब के भयो त भन्दा माथि गएपछि हामीलाई यस्तो जोस चल्छ कि गाडी घर सबै बेचेर अब चाहिँ हालौँ कि क्या हो जस्तो लाग्छ। अब हेर्नु 2400-2500मा नकिन्ने, अब जब 3000 3200 पुग्छ, अब अहिले पनि हुनसक्छ 3200 3300 कति, फेरि पनि त त्यहाँबाट त झर्छ नि त। बढेपछि झर्छ भन्ने कल्पना नगर्ने भनेको के हो? सकारात्मकताका बिचमा नकारात्मकता खोज्नुपर्छ। धेरै बढेपछि अब त झर्छ कि क्या हो भन्ने पनि सोच्नुपर्छ, धेरै घटेपछि अब त बढ्छ कि क्या हो भन्ने हो। यसरी विपरीत कुरा सोच्नु।
धेरै सकारात्मक भयो भने नकारात्मक सोच्नुहोस्, धेरै नकारात्मक भयो भने सकारात्मक सोच्नुहोस्। यसो गर्न सकियो भने घटेको बेला सेयर किन्न सकिन्छ, बढेको बेला नाफा बुक गर्न सकिन्छ। यो एउटा साथीहरूलाई मैले भने। अनि अर्को कुरो भन्नुहुन्छ, सर अहिले त अब हो पनि वास्तवमा त्यस्तै ट्रेन्ड लागिसक्यो, बढेको कम्पनी बढेपछि किन्यो भने मात्रै नाफा कमिन्छ होइन, अनि म त बढेको मात्रै किन्छु सर, घट्यो भने त म त बेचिदिन्छु भन्छन्। अब नभन्दै अहिले बजार त्यही ट्रेन्डमा गएको छ होइन, त्यही भएर बढेको बेला किनेर चाहिँ सधैँ घाटै हुन्छ चाहिँ भन्न सकिँदैन। तर अधिकांश हामी कमन मान्छे जसले चाहिँ कुनै अपरेटरले किन्छ भन्ने हामीलाई सूचनै हुँदैन, जब उसले बेच्छ नि, बेच्ने बेला हुन्छ नि, अनि तपाईँको यस्तो माइक लगाएर बजारमा प्रचार गरिन्छ नि, ए यो त यति पुग्छ अरे भन्ने भएपछि आउने हामी हाम फाल्छौँ, हामीले किनेपछि हामी चाहिँ डुब्छौँ। त्यही भएर अपरेटरले किन्दै गरेको कम्पनी चाहिँ बढेको बेला पनि किनेर नाफा कमाउन सकिन्छ, तर अपरेटरले बेच्न थालेपछि चाहिँ घटेको मूल्यमा किन्यो भने पनि फेरि थप घाटा हुन्छ। अहिले चाहिँ बजारमा यो ट्रेन्ड चलेको छ। त्यो भएकोले गर्दाखेरि सधैँ बढेकै कम्पनी किनेर घाटा हुने र घटेको कम्पनी किनेर नाफा हुने पनि होइन। घट्दै गरेको कम्पनी पनि अपरेटरले बेच्न थालेपछि किन्नु हुँदैन, तर बढ्दै गरेको कम्पनी पनि तपाईँलाई सुरुवातमै सूचना थाहा भयो भने चाहिँ किनेर नाफा पनि कमाउन सक्नुहुन्छ। अनि अब यहाँ के छ भने अब अहिले त गभर्नर पनि हाम्रो फेभरको होइन, बजारको फेभरको, सरकार पनि बजारको फेभरको, लगानीकर्ता पनि एकदम बुम बुम। अब त कहाँ सर 3200 युँ नाग्छ, 34 35 4000 4500को कुरा आइसक्यो। बजार बढ्नलाई के चाहिन्छ? मेरो चाहिँ बुझाइ है, सकारात्मकताले बजार बढ्छ, सकारात्मकताले पनि बढ्छ। जस्तै अघिल्लो वर्ष कति 20-21 दिन बढीमा 22 दिन कारोबार भयो होला होइन, तपाईँको त्यो हाम्रो अहिलेका अर्थमन्त्री आउनु भएपछि असारको तेस्रो हप्ता जस्तो लाग्छ, भदौको पहिलो हप्ताभित्रै तपाईँको बजार 3050 पुगेर झऱ्यो होइन त। भनेपछि 20 दिनमा पनि बजार 2000बाट 3000 पुग्यो, 50% त बढ्यो। तर किन झऱ्यो त्यसपछि? एक वर्षसम्म किन बजार करेक्सनमा गयो? किन भन्दाखेरि बजार बढ्नलाई फ्युल चाहिन्छ। फ्युल भनेको पैसा हो, पैसाको खोलो बग्नुपर्छ बजारमा। त्यो पैसा आइसकेको थिएन बजार 2000बाट 3000 पुग्दाखेरि, त्यही थिएन र त बजारले एक वर्षसम्म झ्याङ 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 गरेर बल्ल हामी त्यो ठाउँमा पुग्न खोज्दैछौँ। त्यही भएर बजार बढ्नलाई पैसा चाहिन्छ होइन। त्यो सबै सकारात्मक भएर पनि पर्दैन, अझै धेरै पैसा बजारमा आउनुपर्छ, आइ पनि रहेको छ। तर पनि हामीले सोचे जस्तो किन बजार बढ्न सकेको छैन भने बजारमा पैसा त आइरहेछ, तर बजारबाट पैसा पलायन पनि भइरहेछ। हेर्नु त अहिले कति धेरै कम्पनीको आइपिओ आइरहेछ। एउटा कम्पनी हाइड्रो नै होस् जुनसुकै होस् 1000 नपुगी अब आइपिओ कसैले पनि बेच्दैन। आइपिओ अधिकांश 80देखि 85% गाउँ गाउँको मान्छेलाई पर्छ, तिनीहरू सेकेन्डरीमा पैसै हाल्दैनन्। अनि के गर्छौँ हामी जिएमएलआईहरू गएर 2500मा खाइदिन्छौँ। हेर्नु 1000 पैसा लगानी गर्नेले ट्याक्क 25,000 लगो, 24,000 नाफा कमायो, मोबाइल किन्यो, गाउँमा छ, त्यसले सेकेन्डरीमा सेयरै किन्दैन होइन। यसरी पैसा पलायन भइरहेछ। अनि 3 वर्षमा लकिङ खुल्ने हाइड्रो म्यानुफ्याक्चरिङका हेर्नु त 2-3 महिनामा 3-4वटा कम्पनीको लकिङ खुलिरहेछन्, अनि तिनीहरूले पनि यही सप्लाई दिएर यहाँबाट लान्छन्। त्यही भएर अहिले तपाईँको एकैचोटि कसैले भन्यो होइन 3600 4000 बजार पुग्छ भने नो, त्यसरी बजार जान सक्दैन। गयो जबरजस्ती भने पनि फेरि तपाईँको राइट ब्याक भइहाल्छ, किनभने त्यति फ्युलै आइसकेको छैन बजारमा। त्यो भएकोले गर्दाखेरि सकारात्मकताभित्र पनि धेरै सकारात्मक चाहिँ हामीले सोच्नु हुँदैन हो। अनि बजार एक वर्ष साइड वाइज किन गयो धेरैले भन्नुहुन्छ क्या, किन पुसमा बढ्न सकेन धेरै साथीहरूले भन्नुहुन्छ। साइड वाइजमा गएको कारणै त्यही हो, अघिल्लो वर्ष पुग्दै नपुग्नु पर्ने ठाउँमा चेन ब्रेक नभइकन ब्रोकरको उधारोमा जबरजस्ती 30 अरबसम्म कारोबार गरेर 3000 पुगेको नागेको कारणले त्यो बजारले क्षतिपूर्ति तिर्नु पर्यो क्या यो 10-11 महिना होइन। त्यो कारणले गर्दाखेरि हो लगभग अब त्यो क्षतिपूर्ति तिर्यो होला होइन। अब पक्कै पनि अस्तिको बिन्दुभन्दा बजार माथि नै जान्छ भन्ने मैले सोचेको छु। अब साथीहरूलाई एउटा सानो टिप्स दिउँ होइन। अब कति मभन्दा अग्रज हुनुहुन्छ, मभन्दा उमेरले जेठो पनि हुनुहुन्छ, धेरै त मलाई लाग्छ मभन्दा सानो उमेरकै यहाँ धेरै हुनुहुन्छ। म त 55 पुगिसकेँ। 55 पुगे पनि बजारमा झन्डै 2 दशक पसिसकियो, अहिलेसम्म मलाई प्रेसर र सुगरले छोएको छैन। किन भन्नुहुन्छ भने राति मस्त निन्द्रा लाग्छ, चाहे बजार झरेर 2400 आओस्, चाहे 1800 आओस्, चाहे 3200 आओस्, मलाई बजारले नाफा घाटामा प्रभाव पार्छ तर मेरो स्वास्थ्यमा प्रभाव पार्दैन। भनाइको मतलब म बजार घट्दाखेरि पनि आत्तिन्न, बजार बढ्दा पनि म मात्तिन्न, मलाई घटेको बजारमा कहिल्यै डर लाग्दैन।
किन घटेको बजार भनेको किन्ने मौका हो, तपाईँले पैसा लगाउन सक्नुहुन्छ। मलाई डर बजार बढेकोदेखि लाग्छ, धेरै बढेपछि चाहिँ ला बुलै सिद्धिन्छ कि क्या हो, धेरै पैसा कमाएकै छैन जस्तो लाग्छ, बुझ्नु भएन? त्यही भएर सेयर बजारमा छिरेर मैले धेरै साथीहरू देखेको छु, यहाँ छिरेर प्रेसर, सुगर, दुनियाँ रोग गराएर राति निन्द्रा नलागेर रक्सी नखाई निन्द्रा नलाग्ने यस्तो काम गर्नु हुँदैन। मभन्दा धेरै कम उमेरको साथीहरू हुनुहुन्छ, पैसा कमाउने कहिलेसम्म? यो बजार त अविच्छिन्न जान्छ। हाम्रो आँखाले स्क्रिन देखुन्जेलसम्म, दिमागले बजार सोचुन्जेलसम्म यो सेयर बजारबाट पैसा कमाउन सकिन्छ। त्यही भएर अहिले पैसा कमाउन सकिनँ, आजै भोलि नै होइन भनेर यो आत्तिएर रोग ल्याउने काम नगर्नुहोस्। बजारलाई एकदम इजी लिनुहोस्, घटे बढ्छ, बढेपछि घट्छ, यो सामान्य सिद्धान्त बोकेर अगाडि बढौँ होइन। तपाईँको सामा जोगाउन सकियो भने नाफा कमाउने मौका कति दिन्छ दिन्छ बजारले। यो मौका खुस्कियो भनेर कहिल्यै चिन्ता गर्नु पर्दैन, अर्को मौका कमाउने आइहाल्छ। तर तपाईँको सामा चाहिँ बाँकी हुनुपर्छ। छिट्टै कमाउँ डबल गरौँ भनेर कर्णाली विकास ब्याङ्क किन्नु भए चाहिँ यो लागु हुँदैन होइन। कर्णाली विकास ब्याङ्क फेरि खुलेर त्यहाँबाट कमाउँछु भनेर चाहिँ भन्नु हुँदैन। भनाइको मतलब त्यस्तो ठाउँमा लगानी गरेपछि सुगर प्रेसर आउँछ। अब संसारकै सबैभन्दा जान्ने सुन्ने अनुभव भएका वारेन बफेट चाहिँ वर्षमा 20% कमाउने, हामी चाहिँ कति कमाउने? त्यही भएर अघि भनिसक्यो, रोगसँगै यही जोडिएको छ। तपाईँले 2-3 वर्षमा पैसा डबल गर्न सक्नुभयो भने कम्ती कमाउनु भयो, अरू कुन पेसा गरेर हुन्छ लु भन्नु त? वर्षमा डबल, 2 वर्ष 3 वर्षमा डबल हुने कुन पेसा छ? यस्तो राम्रो पेसा छ। त्यही भएर कमाए दियो बजारले भने त ठिक छ, अघिल्लो वर्ष 14 महिनामा अधिकांश मान्छेको 3-4 गुणा बढ्यो, कहिलेकाहीँ त्यसरी पनि दिन सक्छ। तर म नाफा चाहिँ जसरी पनि कमाउँछु, नाफै कमाउन त यहाँ छिरेको, तर यस्तो पनि नाफाको अपेक्षा नराख्नुहोस्। डबल, त्रिबल, चौबल, पाँचबल, 10 गुणा 20 गुणाको चाहिँ लक्ष्य नलिनुहोस्। यसैले गर्दा हामीलाई रोग लाग्छ। अघि मैले भनिसकेँ, सामा चाहिँ जोगाउनु पर्छ है साथी हो। सामा जोगिएन भने सडकमा आइन्छ। मैले धेरै मान्छेहरू देखेको छु यो बजारमा, ठुलो पैसा लिएर छिरेर अहिले उहाँहरू रोडमा हुनुहुन्छ। किन भन्दाखेरि उहाँहरूले नाफा धेर कमाउन सोच्नुभयो क्या। त्यो नाफा धेर कमाउन सोचेपछि कहाँ पैसा लगाइन्छ? यस्तो ठाउँमा लगाइन्छ, त्यसले सडकमा ल्याउँछ। त्यही भएर एउटा सिद्धान्त जहिल्यै राख्नुहोस्, मसँग पैसो बाँकी रह्यो भने, मेरो मूलधन बाँकी रह्यो भने एक दिन म यस्तो पैसा कमाउँछु भनेर दिमागमा राख्नुहोस् र लगानीको सुरक्षा जहिले पनि लिनुहोला। फेरि पनि मैले भने, नकारात्मकता बिचमा सकारात्मक खोजौँ, सकारात्मकता बिचमा नकारात्मक खोजौँ, घटेको बेला किनौँ, बढेको बेला बेचौँ। यो सेयर बजार भनेको अनन्त समयसम्म जान्छ। हाम्रो पनि दिमाग र आँखाले काम गरुन्जेलसम्म सेयर बजारबाट पैसा कमिन्छ। हतार नगरौँ, नरोकियौँ, निष्क्रिय पनि नबसौँ, यति पनि नदौडौँ कि मुटु नै फुट्ने गरी। त्यही भएर यो कुरालाई मनन गरेर हामी अगाडि बढौँ। पैसा त पक्का कमिन्छ, सेयर बजारले जति पैसा केहीले पनि दिँदैन। यति कुरो भन्दै मैले साथीहरूबाट बिदा लिएँ। हस्त नमस्कार।